आदरणीय बद्री प्रसाद पाण्डेज्यू, कार्यक्रममा उपस्थित यस जिल्लाका लागि यो अभियानलाई सफल पार्न केन्द्रबाट खटिएर आउनुभएका नेपाली काङ्ग्रेस सुदूरपश्चिमका वरिष्ठ नेता, पूर्व परराष्ट्र राज्य मन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय अर्जुन जङ्गबहादुर सिंहज्यू, नेपाली कङ्ग्रेसका हाम्रा पूर्व सभापतिज्यू, प्रदेश कार्य समितिका सदस्यज्यूहरू, यस जिल्लाका हाम्रो पार्टीका पदाधिकारी एवं सदस्य साथीहरू, महासमिति सदस्य एवं महाधिवेशन प्रतिनिधि साथीहरू, हाम्रो पार्टी सम्बद्ध सबै भातृ भगिनी सङ्गठनका प्रमुख एवं सदस्य साथीहरू, बडीमालिका नगरपालिकाको यो चुनावी अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि र आफ्नो अभियान वडा वडा तहमा लैजानका लागि र जिल्ला स्तरमा जिल्ला जिल्ला तहमा लैजानका लागि जिल्लाभरबाट हाम्रो नगरपालिकाका 9वटा वडाबाट यहाँ आउनुभएका नेपाली काङ्ग्रेसका समस्त प्रतिबद्ध आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, वास्तवमा आज नेपाली काङ्ग्रेस एउटा महत्त्वपूर्ण परिस्थितिमा अहिले चुनावमा गइराखेको छ। हाम्रो मुखमा स्थानीय तहको निर्वाचन हुँदैछ, प्रादेशिक तहको निर्वाचन हुँदैछ, सङ्घीय तहको निर्वाचन हुन गइराखेको छ। यस सन्दर्भमा अहिले नेपाली काङ्ग्रेसले 77वटै जिल्लामा आफ्ना केन्द्रीय प्रतिनिधिहरू, पदाधिकारीहरू पठाएर यो अभियानलाई सफल पार्नका लागि आज काङ्ग्रेस जनताका बीचमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले त्यही नारा अवलम्बन गरेको छ, घर घर जाउँ काङ्ग्रेस जिताउको अभियानको नारा लिएर हाम्रा नेताहरू आउनुभएको छ। हामी काङ्ग्रेसीहरू जनताका बीचमा जान खोजिराखेका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आज नेपाली काङ्ग्रेस मात्र जिम्मेवार पार्टी हो भन्ने हामीले मात्र बुझाउन अब जरुरी छैन। तमाम नेपाली जनताहरूले बुझिसकेको छ, बाजुरेली जनताहरूले बुझिसकेको छ। त्यसैले हामी काङ्ग्रेसको नेतृत्व तहमा बस्ने हामी नेताहरू, हामी पनि जिम्मेवारपूर्ण तरिकाले हामी आफूले बोल्दा र आफूले व्यवहार गर्दा हामीले बडा जिम्मेवार ढङ्गले, बडा संवेदनशील ढङ्गले आफू आफ्नो प्रस्तुति हामीले गर्नुपर्ने हुन्छ गाउँमा जाँदाखेरि। त्यसो भएको कारणले गर्दाखेरि पहिलो नम्बर एक त हामी भित्रको मनमुटाव अन्त्य गर्नुपर्छ, हामी भित्रको चाहिने मनोमालिन्यलाई अन्त्य गर्नुपर्छ, हाम्रो ऐक्यबद्धता हामीले जारी गर्नुपर्छ, हामीले एकअर्काको विरोधको कुराहरूलाई हामीले छोड्नुपर्छ, आन्तरिक प्रजातान्त्रिक सङ्घर्षमा हामीले छोड्नुपर्छ त्यो कुरा। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरा लिएर आज तमाम बाजुरेली काङ्ग्रेसहरू गाउँमा जान खोज्दैछ। त्यसैले यो कुरालाई हामीले विशेष रूपमा मनन गर्नुपर्छ। हामी नेताहरूले, हामी कार्यकर्ताहरूले त्यो बुझ्नु जरुरी छ। अर्को कुरा के हो भने आज काङ्ग्रेस वास्तवमा बाजुरा जिल्लाका 6वटा 9वटा स्थानीय तहमध्ये 6वटा स्थानीय तहमा हाम्रा प्रमुखहरूले हामीले जितेका छौँ विगतमा, र हामीले विगतमा जित्दै गर्दाखेरि वास्तवमा जुन जुन ठाउँमा काङ्ग्रेसको सुविधाजनक बहुमत छ त्यहाँ चाहिने त्यो सुविधाजनक बहुमतले राम्रो काम गरेको छ, जसको परिणाम बडीमालिका नगरपालिका तपाईँ हेर्नुहोस्, हिजोको बडीमालिका नगरपालिका र अहिलेको बडीमालिका नगरपालिका हामीले हेर्नुपर्छ। यो कुरा बडा निसङ्कोच ढङ्गले हामीले हेर्नुपर्छ। यस्तो हामीले यो विश्लेषण गर्नैपर्छ, यो निसाफी कुरा हामीले गर्नैपर्छ। काङ्ग्रेसका कारणले गर्दाखेरि आज बडीमालिका नगरपालिका यो ठाउँमा आएकै हो, हामीले भन्नै पर्छ। अर्कोतर्फ हामीले त्रिवेणी नगरपालिका, त्यहाँ पनि काङ्ग्रेसले महत्त्वपूर्ण कामहरू गरेको छ र त्यसै गरिकन बुढीगङ्गा नगरपालिकामा पनि हाम्रो साथीहरूले राम्रो काम गरेको छ। खप्र छेर्द गाउँपालिकामा हामीले राम्रो काम गरेका छौँ, हिमालीमा हामीले राम्रो काम गरेका छौँ। त्यसै गरिकन आज खप्र छेर्द गाउँपालिकामा हामीले राम्रो काम गरेका छौँ। खालि केवल एउटा बुढीगङ्गा गाउँपालिकामा हाम्रा साथीहरूले जित्नुभयो, मेयरमा जित्नुभयो, उपमेयरमा जित्नुभयो, तर कार्यपालिकामा हामीलाई त्यहाँ चाहिने सुविधाजनक बहुमत दिएन, आज त्यहाँ काम गर्न दिएन।
त्यहाँ हाम्रा मेयर उपमेयरहरूलाई निर्णयका बन्दी बनाइएको छ। त्यो कसले गर्यो भने नेकपा एमाले गर्यो। त्यो नेकपा एमालेका कारणले गर्दा आज बुढीगङ्गाको आज विकासको गतिलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यहाँ झिनो रूपमा धिनो रूपमा त्यहाँ आज विकासको गति अगाडि बढेको छ। त्यसैले म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू के निवेदन गर्न चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि अब भोलि हामीले वास्तवमा यो जिल्लाको विकासको पर्याय भनेको काङ्ग्रेसै रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जिम्मेवारीको पर्याय पनि नेपाली काङ्ग्रेसै रहेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यो कुरा तमाम हाम्रा काङ्ग्रेसी दाजुभाइ तथा दिदीबहिनीहरूले, हाम्रा नेता कार्यकर्ता साथीहरूले यो कुरा बुझ्नै पर्छ। यो बुझ्नुहुन्छ भन्ने मलाई विश्वास। र अर्कोतर्फ आज वास्तवमा देशमा नेपाली काङ्ग्रेसको सरकार छ। देशमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ। नेपाली काङ्ग्रेसको सभापति हुँदै गर्दाखेरि यो देशमा कसको सरकार थियो भन्दाखेरि तत्कालीन नेकपाको सरकार, पछि भएर पछि विचलित के अरे विभाजित भएर चाहिने नेकपा एमालेको सरकार थियो। र हिजो जनतामा जाँदाखेरि मैले हिजो आज मात्रै सुनेको थिएँ, मेरै थर भएको लालबाबु पण्डित, जसले तपाईँहरू पनि युट्युब हेरिराख्नु भएको होला, उहाँले भनेको छ, उहाँले आफ्नो युट्युब च्यानलमा आफ्नो अन्तर्वार्तामा भनेको छ। उहाँले के भनेको छ भन्दा अब एमाले के मुख लिएर जनताका बिचमा जान्छ भनेर नेकपा एमालेको नेता लालबाबु पण्डितले भन्नुभएको छ। यो कविराज पण्डितले भनेको होइन, लालबाबु पण्डितले भनेको हो, के मुख लिएर जनताका बिचमा जान्छ भन्दाखेरि यसमा धेरै कुरा छन्। मैले शेरबहादुर देउवालाई जोडेँ, आदरणीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई जोडेँ। किन जोडेँ त भन्दाखेरि अघि पनि यहाँ केही कुराहरू आयो, हाम्रो पदमजीले धेरै कुरा राख्नुभयो कि त्यति बेला चाहिने काङ्ग्रेसको हाम्रो संसदमा चाहिने हाम्रो बहुमत थिएन, हामीसँग पर्याप्त मात्रामा सरकार सञ्चालन गर्ने हामीसँग बहुमत थिएन। र एकातिर एमाले को चाहिने नेकपाको चाहिँ विभाजन भएको अवस्था थियो र त्यो विभाजित अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई आफ्नो इज्जत बढाउनका लागि अब यो सरकार कसलाई सुम्पने या कसलाई नेतृत्व गर्ने, सरकार मुलुकको सरकार त सुन्ने अवस्थामा हुँदैन। त्यसैले शेरबहादुर देउवालाई, हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई अब मुलुकको प्रधानमन्त्रीको बागडोर सम्हाल्नु पर्यो। नेकपा एमाले अब सक्दैन, नेकपा एमालेको समर्थन छैन संसदमा। त्यसैले शेरबहादुर देउवाजी जसरी पनि प्रधानमन्त्री भइदिनु पर्यो भनेर उहाँले एकदम धेरै प्रयास गरेर मात्रै शेरबहादुर देउवा अहिले यो ऐतिहासिक घडीमा मुलुकको प्रधानमन्त्री हुनुभएको छ। त्यसैले मैले अघि यहाँसँग अनुरोध गरेँ, वास्तवमा यही पेरिफेरीमा अहिले काङ्ग्रेसको सरकार छ, तर काङ्ग्रेससँग एकल बहुमत छैन। आज संयुक्त सरकार छ, नेकपा समाजवादी छ, नेकपा माओवादी छ र अन्य साना दलहरू छन्, क्षेत्रीय दलहरू छन् काङ्ग्रेससित। त्यसैले आज काङ्ग्रेस सरकारमा छ, तर एउटा जिम्मेवारी काममा आएको छ। हिजो जसरी स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन, तराईमा आगो बलिराखेको थियो, हरेक पूर्वी पहाडमा आगो बलिराखेको थियो, मुलुकमा शेरबहादुर देउवाको नेतृत्वको सरकार थियो। अनि स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन, सङ्घीय तथा प्रादेशिक निर्वाचन हुन्छ कि हुँदैन भन्ने जनआवाजहरू उठिरहेको बेलामा त्यति बेला चाहिँ शेरबहादुर देउवाकै नेतृत्वमा त्यति बेला स्थानीय तहको निर्वाचन भएको थियो, प्रादेशिक र चाहिने सङ्घीय तहको निर्वाचन भएको थियो। त्यो साहस त्यति बेला शेरबहादुर देउवाले देखाउनु भएको थियो, नेपाली काङ्ग्रेसको तत्कालीन त्यति बेलाको सभापतिले देखाउनु भएको थियो। अहिले पनि इतिहासको त्यो चाहिने अझ अहिले फेरि अझ त्यो जिम्मेवारी हाम्रो आदरणीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको काँधमा आएको छ। त्यसैले अहिले वास्तवमा आज काङ्ग्रेस रहरले, सत्ताको रहरले काङ्ग्रेस सत्तामा गएको होइन, सरकार चलाउन गएको होइन, आज बाध्यताले काङ्ग्रेस सरकारमा गएको हो। नेपालका कम्युनिस्टहरू, विशेष गरी एमाले मैले अघि लालबाबु पण्डितको कुरा गरेँ, दुई तिहाईको बहुमत के के थरी नारा लगाएर दुई तिहाईको बहुमत लग्यो। हामीले उति बेलै भनेका थियौँ, यो बनावटी गठबन्धन काङ्ग्रेसलाई मात्रै हराउनलाई बनेको हो, यसको यो गठबन्धनको कुनै काम छैन, यो चाहिँ काङ्ग्रेसलाई हराउने गठबन्धन हो। त्यति बेला नै वास्तवमा हाम्रा नेताहरूले भन्नुभएको थियो, त्यो अहिले आएर साबित भएको छ। वास्तवमा भन्ने हो भने इतिहास यो 3 वर्षको कार्यकालमा नेकपा एमाले वास्तवमा केही कुरा गरेन, भाषण गर्यो, भाषण धेरै गर्यो, जनताले भाषण धेरै सुन्यो, केपी ओलीका उखान टुक्काहरू सुन्यौँ, हामी हाँसी मजाक गर्यौँ, तर उपलब्धि केही पनि प्राप्त हुन सकेन। उपलब्धि नेपाली जनताहरूले केही लिन सकेन। खालि अहिले चाहिने उनीहरूको चाहिँ हिजो जो अपवित्र गठबन्धन थियो, जुन खालको नेतृत्वको टकरावका बावजुद उनीहरूले सत्ता हत्याउनका लागि जुन गठबन्धन गरेको थियो, त्यो गठबन्धन टिकाउन सकेनन्। अनि उनीहरूले चाहिँ आफ्नो दुई तिहाईको जो जनतालाई ढाँटेको नारा त्यो चाहिँ असफल भएर गयो। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले वास्तवमा यो बिचमा चाहिँ काङ्ग्रेस सत्तामा छ, तर काङ्ग्रेसप्रति विभिन्न लाञ्छनाहरू लगाइराखेको छ नेकपा एमाले। अहिले वास्तवमा यो सरकारलाई असंवैधानिक सरकार, परमादेशको सरकार, अनि चाहिने जो यो के अरे कठपुतली सरकार, त्यस्ता के के नारा लगाइराखेका छ, राजनीतिक नाराहरू। हामी त नेपाली काङ्ग्रेस पार्टी कानुनी शासनमा विश्वास गर्छ, स्वतन्त्र न्यायालयमा हामी विश्वास गर्छौँ। आज कुनै पनि अदालतमा, कुनै पनि सानोदेखि उच्च सर्वोच्च अदालतसम्म परेका मुद्दाहरूको फैसलालाई हामी मान्छौँ। हामी काङ्ग्रेसीहरू, हामी जो कानुनी शासनमा विश्वास गर्छौँ, स्वतन्त्र न्यायालयमा विश्वास गर्छौँ, कुनै पनि मुद्दा अदालतमा परिसकेपछि त्यो मुद्दाको फैसलालाई हामी मान्छौँ। तर मुद्दा पनि त्यो समस्यालाई पनि आफै अदालतमा पुर्याउने, आफै संसद भङ्ग गर्ने, दुई दुई पटक, एकैपटक होइन दुई दुई पटक भङ्ग गर्ने, अनि अदालतबाट गरेको परमादेशलाई चाहिँ नै जो संसदको सांसद, प्रतिनिधि सभाको सांसद बाहेक यो मुलुकको प्रधानमन्त्री कोही हुन सक्दैन। आदरणीय शेरबहादुर देउवा हाम्रो पार्टीको प्रतिनिधि सभाको सदस्य उहाँले जित्नु भएको हो, त्यसैले उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको हो, अदालतको आदेशले हुनुभएको हो। यसमा कुनै घबराहट छैन, कुनै हामीले भन्न लाज मान्नुपर्ने कुरा छैन, अदालतको आदेशले भएको हो र हामीलाई त्यो कुनै असंवैधानिक भन्नुपर्ने उनीहरूले जो भनिराखेको छ त्यो हुँदै होइन, त्यो गलत कुरा हो। अनि शेरबहादुर देउवालाई परमादेशको आधारले प्रधानमन्त्री भएको चाहिँ भन्ने गाली गर्दै जाने, अनि नेकपा एमाले कसरी स्थापित भएको, कसरी अहिले पुनर्गठित भएको तपाईँहरूलाई थाहा छ। नेकपा विभाजित भइसकेपछि पनि अदालतमा मुद्दा परेको छ, सर्वोच्च अदालतमा मुद्दा परेको छ, परमादेशको रिट परेको छ। अनि त्यही परमादेशको रिटबाट मलाई लाग्छ उच्च समितिको परमादेश होला, त्यो रिटबाट चाहिने त्यो पार्टी टुक्रिएको छ। अनि के नेकपा एमाले, साबितको नेकपा एमाले आफूले अन्य पार्टी छान्नु पर्दैन, अन्य पार्टीको नामाकरण गरेर जनताका बिचमा जान सक्ने हैसियत राख्दैन थियो। अनि परमादेशले बनेको नेकपा एमाले चाहिँ कानुनी शासन अन्तर्गतको स्वतन्त्र अदालतले गरेको निर्णय मान्ने, तर त्यही आदेशले बनेको संसदको सदस्य, देशको जनताको छोरो, जनताको प्रतिनिधि प्रधानमन्त्री भयो भने अनि असंवैधानिक भन्ने, यस्तो द्वैत चरित्रको नेकपा एमाले छ हाम्रो देशमा। यसलाई न सत्ता भावेको छ, न प्रतिपक्ष भावेको छ, न जिम्मेवार कुनै ढङ्गले आफ्नो बोली देखाउन सकेको छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आज त्यो कुरा छ वास्तवमा। अनि अर्कोतर्फ आज नौटङ्की संसद हुन त हामी आज गठबन्धनमा हामी पनि केही कम्युनिस्ट पार्टीहरूसँग हामी गठबन्धनमा छौँ, तर आज संसद वास्तवमा त संसदको हविगत आज त लाज मान्नुपर्ने हो। संसदमा नाराबाजी लगाउने, संसद चाहिँ बहिष्कार गर्ने, संसदका बिजनेसहरू, संसदीय काम कारबाहीका कुराहरूलाई बिजनेस भन्छ, संसदीय काम कारबाहीहरू गर्न नदिने, नारा लगाउने, तर तलबत्ता ब्याङ्कमा गएर संसद सांसदको नामको तलबत्ता चाहिँ खुरुखुरु खाइरहने, यस्तो काम नेकपा एमाले गरिराखेको छ। आज जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छैन। आज आफू हिजो जुन नेकपा पार्टी थियो, त्यो पार्टी फुटाउँदाखेरिको जुन रिस थियो, जुन राग थियो, त्यो राग आज संसदमा देखाइरहेको छ। आज त्यो बचकना देखाइरहेको छ, त्यो एउटा अपरिपक्व व्यवहार देखाइरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हुन त उनीहरू हिजो पनि हामीले सुनेका थियौँ, संसदीय व्यवस्थालाई नेकपा एमाले भन्थ्यो हिजो, वास्तवमा यो चाहिँ नि एउटा के अरे कुकुरको संसद के अरे खसीको मास टाउको देखाएर कुकुरको मासु बेच्ने यो व्यवस्था हो संसदीय व्यवस्था भनेर हामीले हिजो सुन्यौँ, तर अब सुधार भइसक्यो होला भनेर हामीले सोचेका थियौँ।
हिजो पनि 3-3 महिना 4-4 महिना बहुदलीय कालमा चाहिँ संसद चाहिँ उनीहरूले होल्ड गरेका थिए, संसदलाई चाहिँ रोकेका थिए, संसद चाहिँ चल्न दिएको थिएन। तर अहिले पनि एउटा सामान्य आफ्नो पार्टीको हिजो पार्टीको एकीकरण हुँदाखेरि जुन जनादेश दिएको थियो, जनादेश दिँदाखेरिका आफ्ना पार्टीका साथीहरू, पार्टी सम्बद्ध नेताहरूलाई आज संसदमा निषेध गर्ने काम स्वयं एमाले गरेको छ। आज संसदीय व्यवस्थाको धज्जी उडाइराखेको छ। आज दोष काङ्ग्रेसलाई लगाइरहेको छ। के काङ्ग्रेस दोषी हो? काङ्ग्रेसले भनेको छ खुला रूपमा वार्ता गरौँ, संवाद गरौँ र समाधान गरौँ, संसदलाई यो चाहिँ अनिर्णयको बन्दी बनाउनु हुँदैन भनेर हाम्रो आदरणीय सभापति सम्माननीय प्रधानमन्त्री भनिराख्नु भएको छ। यो कुरामा आज एमाले गैर जिम्मेवार भएको छ। त्यसैले आज यही हो दुई तिहाईको जनताले दिएको आदेश यही हो। त्यसैले यो कुरा हामीले बुझ्न जरुरी छ। आज एमसिसी त्यस्तै छ। हेर्नुहोस्, एमसिसी भनेको अमेरिकाले दिएको, नेपालीहरूलाई दिएको एउटा परियोजना हो, अनुदान हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ, जो शताब्दी के अरे चुनौतीको सहायता भनेर भन्छ नेपालीमा। आज त्यो सहयोग दिएको छ। त्यो सहयोगको सुरुवात पनि हाम्रा काङ्ग्रेसका नेता प्रधानमन्त्री शेरबहादुर देउवा भन्दा पनि यसमा चाहिँ सबै नेताहरू मुछिनु भएको छ। केपी ओली यसमा मुछिनु भएको छ, प्रचण्ड यसमा मुछिनु भएको छ, माधव नेपाल मुछिनु भएको छ, डाक्टर बाबुराम भट्टराई मुछिनु भएको छ, झलनाथ खनाल मुछिनु भएको छ। आज हामी चाहिँ नि आलोचनात्मक समर्थन गर्छौँ। विदेशी सहयोग लिँदाखेरि हामी आलोचनात्मक समर्थन गर्छौँ। नेपाली काङ्ग्रेसले भन्दै आएको छ नेपालमा ठुल्ठुला सम्झौताहरू भएका छन्, बाह्य परियोजनाहरू आएका छन्। एमसिसी मात्र होइन, चाइनाबाट दिएको बिआरआई, जो केपी ओलीको पालामा राष्ट्रपति सी जिनपिङ नेपाल आएका थिए, त्यो बिआरआई कहाँ हरायो? त्यसको खोजी नेपाली काङ्ग्रेसले गर्न खोज्दैछ। आज एमसिसी नेपालका कम्युनिस्टहरू विशेष गरी एमाले जो द्वैत चरित्रका कारणले गर्दाखेरि संसदमा पास हुन सकेको थिएन, आफै संसदमा लिने, आफै संसदमा गएर विरोध गर्ने, आफै भीमराव जस्ता नेताहरूलाई तथा नाम गाली गर्न लगाउने, विदेशीहरू मित्र राष्ट्रहरूलाई गाली गर्न लगाएर आज अन्तर्राष्ट्रिय सम्बन्धमा पनि त्यसले चाहिँ धेरै ठुलो क्षति पुर्याएको छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै हाम्रो दुईटा केन्द्रीय नेता हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नु हुने नै छ। त्यसैले म धेरै कुराहरू नभनिकन आज यो एमसिसीका कारणले गर्दाखेरि आज भोट बटुल्ने काम उनीहरूले गरेका छन्। उनीहरू आज भारत अमेरिकालाई जहिले पनि विस्तारवादी र समाजवादी के अरे साम्राज्यवादी भनेर आज उनीहरूले राजनीतिक नारा लाउनका लागि यसको विरोध गरेको हो, अरू विरोध गरेको होइन। भित्र गएर राजदूतलाई भेट्ने, बाहिर सडकमा आएर नारा लाउने, भित्र गएर उहाँका अमेरिकाका परराष्ट्र मन्त्रीलाई त्यहाँको परियोजनाका प्रमुखलाई चिठी लेखेर दिने, अनि तल रोडमा आएर आफ्ना कार्यकर्तालाई टाउका फुटाउन लाउने, यस्ता द्वैत चरित्रका कामहरू नेपालका कम्युनिस्टहरूले गरेका छन्। यो एमाले गरेको छ। यो कुराहरू वास्तवमा हामीले बुझ्न जरुरी छ। यही कुरा हो। हामीले अहिले चाहिँ हरेक युवा साथीहरूको हातमा युट्युब छ, एमसिसीका बारेमा डिटेलमा त्यसको अध्ययन गर्न सकिन्छ। यो कुराहरू हामीले बुझ्न जरुरी छ। त्यसैले अन्तमा आदरणीय साथीहरू, अब हामी ऐक्यबद्धताका साथ हामी जाउँ, वडा वडामा जाउँ, बस्ती बस्तीमा जाउँ, काङ्ग्रेसलाई जिताउँ, हाम्रा उम्मेदवारलाई जिताउँ। हामी चाहना राखौँला, तर टिकट भोलि एकजनाको हुनेछ, त्यसमा हामी सबै लागौँ, काङ्ग्रेसलाई जिताउँ। यही भनाइ म राख्दै आफ्ना भनाइ। धन्यवाद।